कांग्रेस महामन्त्री गगन थापाले वर्तमान व्यवस्थाप्रति आफ्नो पार्टी पूर्ण प्रतिबद्ध भएको बताएका छन्। प्रतिनिधि सभामा मंगलबार विशेष समयमा बोल्दै थापाले सबै मिलेर ल्याएको लोकतन्त्र जोगाउन प्रतिबद्ध रहेको पनि बताएका हुन्। पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल माओवादी अध्यक्ष पुष्पकमल दाहालपछि बोलेका थापाले भने नेपालको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिपक्ष दलले राखेको प्रतिबद्धताप्रति कांग्रेस सराहना गर्छ। हामी सबै यो व्यवस्थाप्रति उत्तिकै प्रतिबद्ध छौँ। हामी सबै मिलेर ल्याएको यो लोकतन्त्रलाई जोगाउन संविधानको व्यवस्थालाई सुदृढ गर्न उत्तिकै प्रतिबद्ध छौँ। यस्तै महामन्त्री थापाले युवा पुस्तालाई सम्बोधन गर्दै लोकतन्त्रमा जस्तो स्वतन्त्रता कुनै पनि व्यवस्थामा नपाइने बताएका छन्। शाहीकालको निरङ्कुशताप्रति संकेत गर्दै उनले भने कुनै बेला नेपालभित्रकै कुनै ठाउँ जान भिसा चाहिन्थ्यो। रातारात कुरा गर्दा गर्दै हाम्रो फोन काटियो, इन्टरनेट काटियो, सडकमा हिँड्दा हिँड्दै हामीलाई पक्राउ गरियो। पछिल्ला केही दशक विभिन्न राजनीतिक आन्दोलन र युद्धमा देशले महत्त्वपूर्ण समय व्यतीत गरेको पनि थापाको भनाइ थियो। उनले अगाडि भने 80 देखि 90 को दशकलाई विकास र समुन्नतिको वर्ष बनाउने होला, 80 र 90 को दशकलाई अर्को पोलिटिकल एडभेन्चरको वर्ष नबनाम। साथै राजतन्त्रमा यस्तो थियो उस्तो थियो भनेर भ्रम फैलाएको प्रति पनि कांग्रेस महामन्त्री थापाले टिप्पणी गरे। उनले तथ्याङ्क पल्टाउन पनि युवा पुस्तालाई आग्रह गरे। कोही आएर अहिले नेपालले धान बेच्थ्यो भनिदिन्छन्, तथ्याङ्क पल्टाएर हेर्नुहोस्। अहिले उहिले नेपाल स्वर्ग थियो भनिदिन्छन् कसैले, तथ्याङ्क पल्टाएर हेर्नुहोस्। उहिले नेपालमा असाध्यै राम्रो थियो, खानेपानी पूर्वाधार सब थोक थियो भनिदिन सक्छ कसैले। मैले तथ्याङ्क पल्टाएर हेरौँ भन्दा अहिले सबै राम्रो छ भनेको होइन, उनले भने। यस्तै यता समाजवादी मोर्चामा सहभागी दलहरूले राजतन्त्रका पक्षमा भइरहेका गतिविधिलाई आपत्तिजनक ठहर गर्दै सशक्त प्रतिवाद गर्न अपिल गरेको छ। मंगलबार बसेको मोर्चाको बैठकले यस्तो गतिविधि स्वीकार गर्न नसकिने निष्कर्ष निकाल्दै सशक्त प्रतिवादका लागि अपिल गरेको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खडक बहादुर विश्वकर्मा प्रकाण्डले जनाएका छन्। समाजवादी मोर्चाको निम्ति यो सही छैन, नेपालका कम्युनिस्ट र वामपन्थीका लागि पनि सही छैन। प्रकाण्डले भने प्रतिक्रान्तिकारी हरकत भनेको देश र जनताको लागि दुर्दशाको हरकत हो, यसलाई सशक्त रूपमा प्रतिवाद गर्नका लागि अपिल गर्नुपर्छ। यस्तै पछिल्ला दिनमा भइरहेका गतिविधिबारे आजको बैठकमा गम्भीर छलफल भएको पनि उनले बताएका छन्। नेपाली जनताले तिरस्कार गरिसकेको राजतन्त्रलाई पुनः ल्याउने गरी जस्तो हरकत भइरहेको छ, यो आफैमा भयंकर आपत्तिजनक कुरा छ। देशलाई प्रतिगमनतर्फ लाने कुरा हरकत भइरहेको छ, यो स्वीकार्य छैन, बैठकपछि प्रकाण्डले भनेका छन्। प्रतिवाद गर्नका लागि देशका विभिन्न दल, नागरिक समाज, बुद्धिजीवी र पत्रकारसँग पनि आवश्यक छलफल अघि बढाउने निर्णय पनि गरिएको बताएका छन्। फागुन 25मा भएको राजावादीहरूको प्रदर्शनले आफूहरू डराएको नभई सिरियस भएको राजावादी मोर्चाका दलहरूको भनाइ छ। आत्तिएको होइन, डराएको पनि होइन, तर सिरियस भएको हो। उनले भने गणतन्त्र विरुद्धका तानाबाना बुन्दा हामीलाई चिन्ता भाव भएको छ, आक्रोश पनि छ, सशक्त प्रतिवाद गर्ने सोचाइ पनि छ। उनले भने गणतन्त्रको बलियो आधारबाट आतंकित भएर यस्ता कार्यहरू भएको समाजवादी मोर्चाको भनाइ छ। गणतन्त्रका विरुद्धमा गम्भीर षड्यन्त्र सुरु भएको निष्कर्ष निकाल्दै यसका विरुद्धमा आगामी चैत्र 15 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने कार्यक्रम तय भएको पनि जानकारी दिएका छन्। नेपाली जनताले तिरस्कार गरिसकेको राजतन्त्रलाई पुनः ल्याउने गरी जस्तो हरकत भइरहेको छ, यो आफैमा भयंकर आपत्तिजनक कुरा छ। देशलाई प्रतिगमनतर्फ लाने कुरा जुन हरकत भइरहेको छ, यो स्वीकार्य छैन, उनले भनेका छन्। यसै विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले राजाको नामले संसद तरंगित हुनु खुसीको कुरा भएको पनि बताएका हुन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा उनले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गैरजिम्मेवारीपूर्ण कुराहरू राखेको भन्दै आपत्ति जनाए। भविष्यमा जनताले सदनमा नपस्ने व्यवस्था गर्न सक्ने कुराको हेक्का राख्न पनि चेतावनी दिए। उनले संविधानमा व्यवस्था परिवर्तन नहुने कुरा रहेको उल्लेख गरेका छन्। अहिलेको वर्तमान व्यवस्थाले देशको संरक्षण गर्न नसक्ने जिकिर पनि गरेका छन्। उनले भने आज सदन राजाको नामले तरंगित छ, अति खुसीको कुरा, हामी हर्षित छौँ। प्रजातन्त्र दिवसको उपलक्ष्यमा फागुन 7 गते राजाबाट शुभकामना व्यक्त गर्दै आफ्नो अभिव्यक्ति अभिभावकीय भूमिका बिर्सिए बक्सिएन, आफ्नो बाटोबाट अन्यत्र लगिरहेको अहिलेको वर्तमान व्यवस्थाले देशको संरक्षण गर्न सकिँदैन, जनताले हित गर्न सक्दैनन्। त्यसकारण यो सन्दर्भमा सबैजना एकसाथ जुटौँ भन्ने सन्देशलाई सबै नेपालीले आत्मसमर्पण गरे। 25 गते पोखराबाट फिर्ती सवारी हुँदा स्वतःस्फूर्त जनता स्वागत गर्न एयरपोर्टबाट निर्मल निवाससम्म सरिक रह्यो। उनले आफूहरूले राम्रोसँग संविधान अध्ययन गरेको पनि बताएका छन्। उनले राज संस्थाको उपस्थिति नभएसम्म लम्पसारवादी व्यवहार जारी रहने बताएका छन्। अर्को भुइँ चढेर आएको पार्टीले देशको हित गर्न नसक्ने पनि बताएका हुन्। यस्तै सिराको नरहा गाउँपालिका 3 मा भारतीय नागरिकलाई नागरिकता दिएको विषय पनि संसदमा उठेको छ।
जसपा नेपालका सांसद राजकिशोर यादवले सिराहामा नागरिकता बेच्ने काम भएको भन्दै मंगलबार संसदमा आपत्ति पनि जनाएका हुन्। तर यस विषयमा जिल्ला प्रशासनदेखि अख्तियार र गृह मन्त्रालयसम्म उजुरी पर्दा पनि दोषीलाई कारवाही नभएको भन्दै आक्रोश पोखे। सत्ताधारी पार्टी एमालेका वडा अध्यक्ष भएकै कारण उनलाई उल्टै संरक्षण मिलिरहेको पनि गुनासो गरेका छन्। अब सरकारले बेच्न केही बाँकी रहेन, उनले भने। सिराहामा वडा अध्यक्षले नागरिकता बेचेका छन्, तर उजुरी परे पनि उनी सत्ताधारी पार्टीको भएकोले अहिलेसम्म कारवाही हुन सकेको छैन। कान्तिपुरले मंगलबार नै जिल्ला प्रशासन कार्यालय सिराहाले भारतीय नागरिकतालाई मोस्ताक मियालाई नागरिकता उपलब्ध गराएको समाचार प्रकाशित गरेको थियो। मोस्ताक भारत बिहारको मधुयानी जिल्ला जयनगर ग्राम पञ्चायत स्थित देउधाका बासिन्दा पनि रहेको जनाएको छ। वडा अध्यक्ष रूपस्तम अन्सारीको सिफारिसका आधारमा जिल्ला प्रशासन सिराहाले 2080 असार 26मा मोस्तकका नाममा 150180 643 62 नम्बरको नागरिकता जारी गरेको थियो।